साना किसानहरूलाई बैंक तथा वित्तीय संस्थाहरूले ऋण पत्याउँदैनन्। उचित ब्याजदरमा रकम नपाएपछि साना किसानहरू परम्परागत चिया खेती गर्न बाध्य छन्। झन्डै 64.04% किसानले ऋण अभावमा परम्परागत चिया खेती गर्न बाध्य भएको एक सर्वेक्षणले देखाएको छ। नेपाल व्यावसायिक चिया खेती सर्वेक्षण 2075मा 32%ले चिया खेती विस्तार गर्ने बताएको उल्लेख छ। तर 2.05%ले मात्रै विस्तार गरेको र 0.8%ले चिया खेती भएको छ। 2050देखि 60सम्म चिया उत्पादनमा किसानको उत्साह सन्तोषजनक रहेको तथ्याङ्कमा छ। उक्त अवधिमा 64%ले चिया खेतीबाट आफूहरू सन्तुष्ट रहेको बताएको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नेपाली चिया उत्पादक किसान सहुलियतपूर्ण ऋण प्राप्त गर्नबाट वञ्चित भएरै उनीहरूमा निराश देखिएको जनाएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र केन्द्रीय तथ्याङ्क विभागले झन्डै एक वर्ष लगाएर तयार पारेको चिया खेती सर्वेक्षणमा चिया निर्यातमा प्रचुर सम्भावना भए पनि व्यावसायिक खेती गर्न सर्वसुलभ र उचित ब्याजदरमा रकम नपाएकै कारण यसमा कृषकको उत्साह घट्दै गएको उल्लेख छ। सरकारको 51% र सर्वसाधारणको 49% सेयर रहेको कृषि विकास बैंकले नेपालको चिया खेतीमा 14.06% ऋण लगानी गरेको छ। तर सोही उद्देश्यका लागि विभिन्न सहकारी संस्थाले भने 48.03% लगानी हुनुले साना किसान सस्तो ब्याज प्राप्त गर्नबाट वञ्चित रहेको संकेत मिल्छ। विक्रम सम्वत 1992बाट चिया खेती सुरु भएको इतिहास छ। नेपालको 14 जिल्लामा 2,41,340 रोपनीमा सुरु भएको व्यावसायिक चिया खेतीमा साना किसानको संख्या 9,127 र ठूला किसानको संख्या 108 रहेको छ। साना तथा ठूला किसानलाई लक्षित गर्दै अन्य बैंक तथा वित्तीय संस्थाले 23.03%, व्यक्तिगत 3.9 र अन्य समूहसँग 9.06% कर्जा प्रवाह भएको जनाएको छ। विशेष गरी सिटिसी, अर्थोडक्स र ग्रिन टी नेपालका मुख्य उत्पादित चिया हुन्। देशका 77 मध्ये 14 जिल्लामा व्यावसायिकमा चिया खेती हुने गरेको छ। चियाको हरियो पत्ती उत्पादनमा संलग्न साना किसानको तुलनामा ठूला किसानले 1.02%ले सस्तो ब्याजदरमा ऋण पाउँछन्। ठूला बगान हुनेलाई बैंकले सजिलै कर्जा लगानी गर्ने गरेको छ। कृषि पेसामा ठूलाको तुलनामा साना किसानको आबद्धता धेरै रहेको छ। त्यसैले 59% कृषक र व्यवसायीले परम्परागत रूपमा 1,76,760 रोपनी जमिनमा चिया खेती गरेको देखिन्छ। 30%ले 42,580 रोपनी क्षेत्रफलमा प्राङ्गारिक उन्मुख खेती गरेको पाइन्छ। केन्द्रीय तथ्याङ्कले 95% किसानले आफ्नो जग्गामा चिया खेती गरेको भए पनि शुद्ध प्राङ्गारिक चिया खेती गर्ने किसानको संख्या 11% मात्र रहेको जनाएको छ। नेपालमा विशुद्ध प्राङ्गारिक चिया खेती 22,000 रोपनीमा हुन्छ। जीवनको आधार चिया बाहेकका अन्य पेसा नगरेका किसानको संख्या 53.05% 4,941 रहेको छ। कृषक र व्यवसायीले जम्मा जम्मी 11,041 बगानमा चिया खेती गरेको देखिन्छ। सबैभन्दा बढी बगान इलाममा 6,995 र सबैभन्दा कम सिन्धुपाल्चोकमा 8वटा बगान रहेका छन्।